हेलो हेलो दर्शक, नमस्ते सबैजनालाई। आज पनि एउटा अर्को सानो भिडियो लिएर तपाईँहरूकै आफ्नै भाइ प्रेम आइसकेको छ। साँझ पख भइसकेको छ, तैपनि भिडियो बनाउन चाहिँ हामीले छोड्ने कुरा हुँदैन है। अब भिडियो बनाउनको लागि टक्क बाहिर आएको। अब बाहिरको माहौल एकदम यतिखेर चाहिँ एकदम चिल छ होइन। भिडियो भन्दा नि यहाँ पुरा माहौलमा चाहिँ मजा आउँछ मलाई होइन। भिडियो बनाउनु भन्दा नि यस्तो बाहिर बस्नु अलिकति माइन्ड पनि फ्रेस हुन्छ होइन। अनि म चाहिँ नि मैले एउटा भर्खरै रिसेन्टली एउटा भिडियो हेरेको थिएँ होइन, निकै मन छोयो। अनि त्यो भिडियोकोमा चाहिँ म थोरै एक्सप्लेन गर्न गइरहेको छु होइन। कस्तो भने एउटा बाउ अनि छोरा हुन्छ होइन। छोराको चाहिँ तपाईँको इक्जाम परिरहेको हुन्छ र अनि बाउले चाहिँ टक्क छोरालाई चाहिँ नि स्कुटीमा राखेर लिएर जाँदै गरेको हुन्छ होइन। अनि त्यसपछि चाहिँ ठ्याक्कै सिग्नलतिर पुग्छ र त्यो सिग्नल क्रस गर्नु रेड लाइट हुनभन्दा अगाडि नै ठ्याक्क रेड लाइटको उफ्ने ठ्याक्कै रेड लाइट हुनभन्दा अगाडि चाहिँ ठ्याक्कै त्यहाँ पुगिरहेको हुन्छ र ठ्याक्कै क्रस गर्दा गर्दा रेड लाइट हुन्छ होइन। अनि तर क्रस गर्छ अनि अलिकति अगाडि पुगिसकेपछि चाहिँ छोराले चाहिँ त्यो याद गरेर आउँदो रहेछ होइन। अनि त्यो छोराले चाहिँ भन्छ, बाउ रेड लाइट थियो भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने अनि सरी छोरा भन्ने कुरा गर्छ होइन। अनि बाउले सरी छोरा मैले याद गरिनँ भन्छ। अनि छोराले पनि त्यही किसिमको केही छैन सरी छैन मैले पनि भन्न बिर्सेछु भनेर भन्छ। अनि त्यसपछि केही छिन पछाडि अनि के सोध्छ भने पुलिस थियो कि थिएन भनेर भन्छ, सोध्छ बाउले होइन। अनि छोरालाई सोध्छ, छोराले चाहिँ अनि अब पुलिस त देखिनँ मैले, यहाँ ट्राफिक त देखिनँ मैले भनेर भनिसकेपछि चाहिँ अनि त्यसपछि केही अगाडि गएर अर्को चेकपोस्टमा चाहिँ गएर त्यो बाउ चाहिँले जुन त्यो चेकपोस्टमा बस्ने, चेक गर्न बस्ने पुलिसलाई चाहिँ हलदार भनौँ या पुलिस ट्राफिक भनौँ है, अब त्यस्तो किन गर्नु छ र ट्राफिकलाई चाहिँ बोलाउँछ र सोध्छ। अनि के भन्छ ट्राफिकलाई, गुड मर्निङ सर भनेर भन्छ। अनि अँ बोल, अनि अँ भन के काम पऱ्यो भनेर भन्छ होइन ट्राफिकले। अनि त्यसपछि चाहिँ भन्छ कि मैले चेकपोस्टमा रेड क्रस सरी यस सिग्नल क्रस गरेको थियो, त्यसको फाइन तिर्न पर्ने भनेर, अनि त्यो तिर्नु थियो भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भने त्यो जुन ट्राफिकले सोध्छ अनि किन त्यसमा अर्को ट्राफिक थिएन भनेर सोध्छ होइन। अनि ट्राफिक थिएन भनेर भन्छ। अनि त्यसपछि त्यो मजाको कुरा चाहिँ यहाँ छ है, यो चाहिँ मजाको कुरा है। अनि कस्तो भन्छ भने त्यहाँ ट्राफिक थिएन भनेपछि त किन आएको त, त्यहाँबाट जाँदा जाँदा हुन्थ्यो त, के फरक पर्थ्यो र भनेर भन्छ। अनि यतिखेर चाहिँ एकदम मजाको कुरा, दिलमा छोएको कुरा, तसलाई त्यस्तो भनेपछि तँलाई कसैले देखाएको थिएन होइन, कसैलाई देखाएको थिएन, त्यसो त जान सक्थिस् त त्यहाँबाट, किन आइस् त, के फरक पर्थ्यो र भन्ने कुरा गर्छ होइन ट्राफिकले चाहिँ। अनि त्यसपछि त्यो बाउले चाहिँ एकदम मनमा छुने कुरा भन्छ, सर कसैले देखेको थिएन तर पनि मेरो छोराले त देखेको थियो नि, मैले जे गर्छु जे देख्छ मेरो छोराले त्यही सिक्छ भनेर भन्यो कि। अनि त्यसपछि यो कुराबाट चाहिँ तपाईँहरूले के सन्देश पाउन सक्नुहुन्छ भने आफ्नो बच्चा होइन, आफ्नो बालबच्चाहरूको अगाडि चाहिँ तपाईँले कुनै पनि नराम्रो कुराहरू नगर्नु। यदि कुनै कुरा तपाईँबाट अन्जानमा भइहाल्यो भने, इनकेस भइहाल्यो भने पनि त्यो कुरालाई सच्याउनपट्टि लाग्नुहोस् र त्यो रङलाई पनि राइट गर्नपट्टि लाग्नुहोस्, त्यही भन्ने कुरा हुन्छ होइन। त्यही हो। अब मैले यो कुरा भनेको तपाईँहरूले बुझ्नुभयो कि भएन, मैले भन्न खोजेको कन्सेप्ट तपाईँले बुझ्नुभयो कि भएन होइन। अब मैले सायद अब त्यति साह्रै राम्रो तरिकाले अलि स्पष्ट तरिकाले एक्सप्लेन गर्न पनि नसकेको हुनसक्छ होइन। सो अब कस्तो भयो तपाईँहरूले बुझिदिनु होइन, यदि बुझ्नु भएको छैन भने यसरी बनाउँदा यसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर पनि कमेन्ट गरिदिनु होला है। त्यही हो, अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। Thank you very much, bye bye.